सरकारले भू उपयोग नियमावली 2079 तेस्रो पटक संशोधन गर्दै जग्गा वर्गीकरण नगरेका पालिकामा अस्थायी रूपमा कित्ताकाटको बाटो खोलेको भए पनि तोकिएको अवधिभित्र वर्गीकरण पूरा नभए आगामी 1 साउनदेखि पुनः कित्ताकाट रोकिने भएको छ। अहिलेसम्म देशभरका 753 स्थानीय तहमध्ये केवल 340 वटाले मात्रै कृषि, आवासीय, औद्योगिक, व्यावसायिक, वन, खानी तथा खनिज लगायत 10 प्रकारमा जग्गा वर्गीकरण सम्पन्न गरेका छन्। अझै 413 पालिकाले यो प्रक्रिया पूरा गर्न सकेका छैनन्। भू उपयोग ऐन 2076 र त्यसअनुसार जारी नियमावलीले स्थानीय तहलाई सरकारले उपलब्ध गराएको नक्सा तथा विवरणका आधारमा भू उपयोग परिषद गठन गरी जग्गा वर्गीकरण गर्नुपर्ने जिम्मेवारी दिएको छ। वर्गीकरण सम्पन्न भएपछि मात्रै सम्बन्धित जग्गामा कित्ताकाट गर्न पाइने कानुनी व्यवस्था छ। तर स्थानीय तहले समयमै काम पूरा गर्न नसक्दा विगत केही वर्षदेखि पटक पटक कित्ताकाट बन्द र खुल्ने क्रम दोहोरिँदै आएको छ। यही कारण सरकारले नियमावली 3-3 पटक संशोधन गर्दै समय थप्दै आएको छ। यसअघि 2082 सालमा पनि 500 पालिकाले जग्गा वर्गीकरण पूरा गर्न नसक्दा साउनदेखि ती क्षेत्रमा कित्ताकाट ठप्प भएको थियो। त्यसबेला केवल 253 पालिकाले मात्रै पूर्ण वर्गीकरण गरेका थिए। त्यसभन्दा अगाडि 2081 भदौमा झन गम्भीर अवस्था देखिएको थियो। त्यतिबेला 753 मध्ये केवल 133 पालिकाले मात्रै पूर्ण वर्गीकरण गरेका थिए भने बाँकी 620 पालिकामा कित्ताकाटसहित जग्गा प्रशासनका धेरै सेवा रोकिएका थिए। सरकारले पहिलो पटक 2079 जेठमा नियमावली जारी गर्दा 6 महिनाभित्र 4 किल्ला छुट्याएर कृषि क्षेत्र निर्धारण गर्नुपर्ने व्यवस्था गरेको थियो। तर अधिकांश स्थानीय तहले तोकिएको समयसीमा पालना गर्न सकेनन्। त्यसपछि 2080 साउनमा पहिलो संशोधन गर्दै सरकारले थप 1 वर्षको समय दियो। त्यही संशोधन मार्फत आवासीय तथा व्यापारिक प्रयोजनका लागि 80 वर्गमिटरसम्म र कृषि प्रयोजनका लागि 1 रोपनीसम्म कित्ताकाट गर्न सकिने व्यवस्था समेत ल्याइएको थियो। यसअघि आवासीय जग्गा 130 वर्गमिटर भन्दा कम क्षेत्रफलमा कित्ताकाट गर्न पाइँदैन थियो। कृषि जमिनको हकमा पनि उपत्यका, तराई र भित्री मधेसमा न्यूनतम क्षेत्रफलको सीमा कायम गरिएको थियो। तर थपिएको समयमै पनि धेरै पालिकाले काम नसकाएपछि सरकारले 2081 भदौमा दोस्रो पटक नियमावली संशोधन गर्यो। त्यसपछि पुनः तेस्रो संशोधन मार्फत कृषि क्षेत्र निर्धारणको समय 2083 असार मसान्तसम्म कायम गरिएको छ। यद्यपि कित्ताकाट खुला राख्ने अस्थायी व्यवस्था भने चालु आर्थिक वर्षको असार मसान्तसम्म मात्रै लागू हुने मन्त्रालयले स्पष्ट पारेको छ। त्यसपछि वर्गीकरण पूरा नगरेका पालिकामा पुनः कित्ताकाट स्वतः बन्द हुनेछ। भूमि मन्त्रालयको तथ्याङ्क अनुसार अहिले 176 पालिकाले कित्तागत विवरण तयार गरेका छन्। 130 पालिकाले आधार तथा मापदण्ड तयार गरी नक्सा अध्यावधि गरिरहेका छन्। 61 पालिका मापदण्ड निर्माणकै चरणमा छन्। 8 पालिकाले कृषि क्षेत्र मात्रै छुट्याएका छन् भने 38 पालिकाले अझै काम नै सुरु गरेका छैनन्। यसबीच महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले पनि जग्गा वर्गीकरणको काम अत्यन्त सुस्त रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिवेदनमा 753 मध्ये केवल 199 पालिकाले मात्रै जग्गा वर्गीकरण गरेको उल्लेख गर्दै सबै स्थानीय तहलाई आवश्यक स्रोत साधन उपलब्ध गराई नापी विभागबाट प्राप्त भू उपयोग नक्साका आधारमा वर्गीकरण सम्पन्न गर्न सरकारलाई सुझाव दिएको छ। विज्ञहरूका अनुसार जग्गाको वैज्ञानिक वर्गीकरणले कृषि भूमि संरक्षण, योजनाबद्ध सहरी विकास, उद्योग स्थापना, पूर्वाधार विस्तार तथा वातावरण संरक्षणमा सहयोग पुग्नेछ। तर स्थानीय तहको ढिलासुस्तीका कारण सेवाग्राही भने वर्षौंदेखि शास्ति खेप्न बाध्य छन्। अब असार मसान्तसम्म वर्गीकरण पूरा नगर्ने स्थानीय तहका नागरिकले फेरि कित्ताकाट रोकिँदा घर बनाउन, बैङ्कबाट ऋण लिन, जग्गा किनबेच गर्न तथा अन्य प्रशासनिक सेवा लिन कठिनाई भोग्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।